सिधाकुराका प्रकाशक युवराज कडेल, सम्पादक नवीन ढुङ्गाना सहित सिधा कुरालाई अडियो उपलब्ध गराउने राजकुमार तिमल्सिना जेल चलान भएका छन्। सम्पादक ढुङ्गाना र प्रकाशक कडेललाई 3-3 महिना जेल सजाय सुनाइएको छ भने तिमल्सिनालाई 6 महिना जेल सजाय सुनाइएको छ। आइतबार सर्वोच्च अदालतले सिधाकुरा.कममा ड्राफ्ट फाइल नाम दिएर प्रसारण र प्रकाशन गरिएका सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा संलग्न सबैलाई जेल सजायको फैसला सुनाएको हो। सर्वोच्चको 9 सदस्यीय वृहत पूर्ण इजलासले सिधाकुरा.कमले अदालतको अवहेलना गरेको ठहर गर्दै प्रकाशक, सम्पादक तथा झुटा सामग्री दिएर प्रसारण गर्न लगाउनेलाई जेल सजायको फैसला सुनाएको हो। सिधाकुरा.कमले सर्वोच्चका वरिष्ठ न्यायाधीश आनन्द मोहन भट्टराई सहित अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका राजनीतिक ब्युरो प्रमुख सुरेन्द्र काफ्ले, वरिष्ठ अधिवक्ताद्वय हरि उप्रेती र किशोर विष्टको नाम जोडेर कृत्य अडियो बनाई तथ्यहीन सामग्री प्रसारण गरेको थियो। त्यस विरुद्ध सर्वोच्चमा अवहेलनाको मुद्दा परेको थियो। फेक अडियो बनाएका राजकुमार तिमल्सिनालाई 6 महिना कैदको सजाय तोकिएको छ। उक्त सामग्री प्रकाशन र प्रसारण गर्ने सिधा कुरा अनलाइनका प्रकाशक युवराज कडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाइएको हो। सिधा कुरा अनलाइनको हकमा 5000 रुपियाँ जरिवाना तोकिएको छ। अनलाइनले आफैले क्षमा याचना गरेमा 5000 जरिवानाको सजाय मिना हुने फैसलामा उल्लेख छ। लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमा याचना गरेमा सिधा कुराका प्रकाशक र सम्पादकलाई तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसलामा उल्लेख छ। तिमल्सिनाको हकमा भने तोकिएको सजाय भुक्तान गर्नै पर्ने फैसला गरिएको छ। कार्यकारी सम्पादक ढुङ्गाना र प्रकाशक कडेलका हकमा उल्लेखित सामग्री निजहरूले आफै उत्पादन गरेको नभई तिमल्सिनाले उपलब्ध गरी ल्याइदिएको, तर उक्त सामग्रीको सत्यतापन परीक्षण गर्नुपर्ने आम सञ्चारमा संलग्न जोसुकै व्यक्तिले अनिवार्य रूपमा गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पुरा नगरेको फैसलामा उल्लेख छ। ढुङ्गाना र कडेलको उक्त कार्यको प्रकृति गम्भीर र दोषको मात्रा अनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम उनीहरूलाई जनही 3-3 महिना कैद सजाय हुने ठहर गरेको छ। सिधाकुरा.कमका हकमा यस अदालत र समग्र न्याय प्रणालीप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने गरी आफ्नो सञ्चार माध्यममा पटक पटक उक्त सामग्री प्रकाशन र प्रसारण गरेकाले उक्त कार्य न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम अपहेलनाजन्य कसुर भएकाले 5000 रुपैयाँ जरिवाना हुने सजाय सुनाइएको छ, फैसलामा भनिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको वृहतपूर्ण इजलासले फैसला गरेको हो। सिधा कुरा अनलाइनले सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई, मिडिया सञ्चालक, कानुन व्यवसायी तथा पत्रकारका सम्बन्धमा भ्रामक प्रचार सामग्री तयार पारी प्रसारण प्रकाशन गरेको आरोप छ। उक्त कार्यले अदालतको न्याय सम्पादनमा गम्भीर असर परेको भन्दै सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले सिधा कुरा विरुद्ध अदालतको अवहेलनामा मुद्दा दायर गरेका थिए।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दशैंको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट पाइन्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट पाइन्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।